हरे कृष्ण। शरदीय नवरात्रको तेस्रो दिन, जसलाई चन्द्रघण्टाको दिन भनेर पनि भनिन्छ र चन्द्रघण्टा देवी दुर्गाको तेस्रो स्वरूप चन्द्रमा जस्तै चाहिँ एकदम चम्किलो भव्य स्वरूपमा उपस्थित हुने भएका कारण चन्द्रघण्टा भनेर पनि भनिन्छ। चन्द्र भनेको चन्द्रमा जस्तै चाहिँ एकदम चम्किलो स्वरूप भएका कारण चन्द्र र हातमा घण्टा धारण गर्ने भएका कारण चन्द्रघण्टा भनेर भनिएको। र चन्द्रघण्टा चाहिँ शक्ति र साहसको प्रतीक। चन्द्रघण्टा देवी युद्धमा विजय र शान्ति प्रदान गर्ने देवीका रूपमा पनि चिनिन्छ। र एक हातमा त्रिशूल, अर्को हातमा चाहिँ घण्टा। त्रिशूल भनेको युद्धको प्रतीक र घण्टा भनेको चाहिँ विजयको सूचकका रूपमा चाहिँ यस प्रकार धारण गरेको। र चन्द्रघण्टा देवीको जन्म सम्बन्धमा चाहिँ शास्त्रमा जब दुष्ट राक्षसहरूले देवताहरूलाई त्रसित पारेको अवस्थामा स्वयं देवी दुर्गा चाहिँ शक्तिशाली भयावह स्वरूपमा प्रकट हुनुभयो। त्यो जो दुर्गाको शरीरबाट चाहिँ एउटा बडो विकराल भयावह स्वरूप प्रकट भयो, जो स्वरूप नै चन्द्रघण्टाको स्वरूप भयो र ती राक्षस राजहरूको अन्त्य गर्नका लागि, ती राक्षसहरूलाई चाहिँ राक्षसहरूको अत्याचारबाट देवताहरूलाई मुक्त गराउनका लागि चन्द्रघण्टा देवी चाहिँ युद्धको मैदानमा उपस्थित भएर देवताहरूको सहयोग गरेर, देवताहरूको सहायता गरेर देवताहरूलाई जय गराएको, विजय गराएको जुन देवी चन्द्रघण्टाको चाहिँ अद्भुत पराक्रमले चाहिँ देवताहरूले विजय प्राप्त गरेको शास्त्रमा चाहिँ विविध स्थानहरूमा यस प्रकार बताइएको छ। र चन्द्रघण्टाको पूजा गर्दा भक्तहरूले युद्ध र सङ्घर्षमा विजय प्राप्त गर्ने चाहिँ प्रमाणहरू रहेका छन्। र चन्द्रघण्टा देवीका सम्बन्धमा शक्ति, साहस र विजयको प्रतीकका रूपमा चाहिँ चन्द्रघण्टाको पूजा गरिन्छ भने कुनै पनि प्रकारको कठिनाई र चुनौतीहरूको समयमा चन्द्रघण्टाको स्मरण गर्नाले अथवा चन्द्रघण्टाको चाहिँ पूजा गर्नाले कठिनाईहरू चाहिँ हटेर जान्छन्। किनभने अब त्यो चन्द्रघण्टाले युद्धमा विजय र शान्ति प्रदान गर्ने चाहिँ मानिने भएका कारण कुनै पनि प्रकारको कठिनाईको समयमा चन्द्रघण्टाको चाहिँ स्मरण गरिन्छ। तेस्रो दिन यस प्रकार चन्द्रघण्टाको चाहिँ जो पूजा गरिन्छ, चन्द्रघण्टाको प्रिय रङ सुनौलो रङ भएका कारण जुन रङ चाहिँ के हो त भन्दा समृद्धि र विजयको प्रतीक हो। समृद्धि र विजयको प्रतीक भएका कारण चन्द्रघण्टा देवीलाई पूजा गर्दाखेरि भक्तहरूले चाहिँ चन्द्रघण्टा स्वरूप भनेको चाहिँ पनि समृद्धि र विजयको चाहिँ त्यो प्रतीक स्वरूप भएका कारण पूजा गर्दाखेरि पनि विधिवत रूपमा चन्द्रघण्टाको पूजा गर्दाखेरि सकेसम्म सुनौलो रङका फुलहरू, सुनौला रङका चाहिँ वस्त्र आभूषणहरू यस प्रकार समर्पण गर्ने, सुन आदि समर्पण गर्ने चाहिँ यो निर्देशन शास्त्रमा हामीले भेट्न सक्छौँ। र चन्द्रघण्टाको सम्बन्धमा पनि अब पूजाका लागि विधि विधान भनेको सामान्यतया सबैतिर त्यही नै हुन्छ। स्नान आदि भइ नै हाल्यो, स्थान आदिको शुद्धिकरण भइ नै हाल्यो, अनि त्यो बाहेक चाहिँ कलश स्थापना, श्रीविग्रह छ भने सिधै श्रीविग्रहको सेवा गर्न मिल्यो, यदि छैन भने कलश स्थापनापूर्वक कलशमा देवी चन्द्रघण्टालाई चाहिँ स्थापना गरेर तत्पश्चात फल, अनेक प्रकारका मिष्ठान्न आदिको भोग निवेदन र चन्द्रघण्टाको पूजामा धातुको जो घन्टी, यो घन्टी समर्पण गर्ने पनि नियम छ। काँसको घन्टी समर्पण गर्ने पनि नियम छ। र साथमा चाहिँ ओम देवी चन्द्रघण्टाय नमः, एते गन्धपुष्पे ओम देवी चन्द्रघण्टाय नमः, यस प्रकार चाहिँ एते प्रसाद नैवेद्य, यस दीप यस धूप इदम नैवेद्यम आदि मन्त्रद्वारा ओम देवी चन्द्रघण्टाय नमः यस प्रकार भन्दै चाहिँ देवीलाई सम्भव भएसम्म षोडशोपचार, सम्भव नभए पनि कमसेकम पञ्चोपचार, 5 प्रकारका उपचारहरू चाहिँ समर्पण गरेर अन्तमा आरती गर्दै प्रसाद वितरण गर्ने चाहिँ यो विधान छ। र चन्द्रघण्टा देवीको पूजा गर्दा भक्तहरूले युद्धमा विजय प्राप्त गर्ने, साहस प्राप्त गर्ने, आत्मविश्वास प्राप्त गर्ने, यो चाहिँ जुन तेस्रो दिन नवरात्रको तेस्रो दिन चन्द्रघण्टाको यस प्रकार पूजा गर्दाखेरि जीवनमा चाहिँ यी जो युद्धमा विजय, साहस र आत्मविश्वास चाहिँ बढ्दै जाने र साथमा चाहिँ जसरी आसुरिक आदि विभिन्न प्रकारका चाहिँ तत्त्वहरूद्वारा यदि जीवनमा कुनै प्रकारका त्यो दुर्घटनाहरू आदि यस्ता चाहिँ आउँदैछन् भने ती विनाश भएर जाने, यस्तो चाहिँ देवीको विशेष कृपा आशीर्वादबाट यस्तो फल प्राप्त हुन्छ। हरे कृष्ण।